अहिले चर्चामा छन् जुम्ला, जुम्लाकी पञ्चकली बुढा र हृदयेन्द्र वीरविक्रम शाह। प्रचुर सम्भावना हुँदाहुँदै पनि पछि परेको कर्णाली प्रदेश अन्तर्गतको जिल्ला जुम्ला, त्यही माटोमा आफ्नो भविष्य खोज्दै हिँडेकी पञ्चकली अनि कुनै बेला नेपालमा शासन गरेको शाह वंशका एक सदस्य हृदयेन्द्र। जुम्ला, पञ्चकली अनि हृदयेन्द्र बीचको भेट र भालाकुसारीले एउटा सम्भावनाको उजागर गरेको छ। साथै विभिन्न आकलन र अड्कलबाजीहरू समेत भइरहेका छन्। कर्णाली प्रदेश र जुम्लाको सम्भावना उजागर गरेका हृदयेन्द्रले कतै राजतन्त्रका लागि आफ्नो सम्भावनालाई पनि थप बलियो बनाउन त लागेका होइनन् भन्ने प्रश्न समेत उठेको छ। उनै हृदयेन्द्रसँगको भेटमा पञ्चकलीले गुनगुनाइन्।
थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान।
उमेरले 23 वर्ष पुगेका नवयुवराजको उपमा पाएका हृदयेन्द्र अहिले अमेरिकामा पढ्दैछन्। उनी गत जेठको पहिलो साता नेपाल आए। हृदयेन्द्र नेपाल यस्तो बेलामा आए, राजतन्त्र पुनर्स्थापनाका लागि आवाज मात्र होइन, सडकमा आगो बलिरहेका बेला नेपाल आगमनका कारण उनको चर्चा एकाएक चुलियो। यसअघि पनि उनी आउँथे, जान्थे, घुम्थे, सकिन्थ्यो। राजपरिवारका सदस्यहरू बाहिर त्यति घुलमिल नहुने भएका कारण राजपरिवारभित्रै सीमित हुन्थ्यो उनको आउजाउ र घुमघाम। नेपालमा राजतन्त्र पुनर्स्थापनाको चर्चा, राजतन्त्र फर्काउन हिँड्नेहरूबीच फाटो। कोही पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै पुनः राजा बनाउनुपर्छ भनिरहेका छन्, कोही उनकी बुहारी हिमानी शाहलाई अघि सार्नुपर्छ भन्ने तर्क गरिरहँदा हृदयेन्द्रका बुबा यानि कि पारस शाह कहिले राजा बन्ने र बनाइने गन्तीमा परेका छैनन्। राजतन्त्रवादीहरूको यही हानथापलाई मध्यमार्गी पात्र बन्न पुगे उनै हृदयेन्द्र। त्यसो त हृदयेन्द्र अहिले मात्रै राजा बनाउनका लागि अघि सारिएका पात्र होइनन्। उही बेला अर्थात् नेपालमा राजतन्त्रको निरन्तरता कि गणतन्त्र स्थापना भन्ने बहस चलिरहेका बेला नै अघि सारिएका पात्र हुन्। त्यसबेला राजनीतिक दलहरूले नै भर्खर केही वर्ष मात्रै पुगेका हृदयेन्द्रलाई बेबी किङ बनाएर जान चाहिरहेका थिए। त्यसबेला खुब चर्चा भए पनि दोस्रो पटक राजा बन्ने सौभाग्य पाएका उनका हजुरबुवा ज्ञानेन्द्रको इच्छा अनुसार त्यसो हुन सकेन, यानि कि हृदयेन्द्र बेबी किङ बन्न पाएनन्। जतिबेला संवैधानिक रूपमा बेबी किङ राख्ने प्रस्ताव ज्ञानेन्द्रलाई अपाच्य बन्यो, त्यति नै बेला काङ्ग्रेस सहितका केही मुख्य दलहरू नै ज्ञानेन्द्र बाहेक हृदयेन्द्रलाई बेबी किङ मान्न तयार भएका थिए। न दलहरूले भने जस्तो ज्ञानेन्द्रले माने, न त दलहरूले ज्ञानेन्द्रलाई मनाउन नै लागे। अन्तत नेपालबाट राजतन्त्र गयो। राजतन्त्रको अन्त्यपछि आएको गणतन्त्र शिशु हुँदै जवान बनिरहँदा 2062-63को जनआन्दोलनताक बेबी रहेका हृदयेन्द्र अहिले जवान बने। जुम्ला पुगेपछि हृदयेन्द्रको चर्चा भएको यो मात्रै पहिलो पटक भने होइन। 2082 साल जेठ 25 पछि उनको चर्चा यसै गरी चुलिएको थियो। त्यसबेला जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 1 मणिसागुमा बन्ने बर्थिङ सेन्टर भवन शिलान्यास भयो। उनी आफैले भवन शिलान्यासका लागि बेल्चा चलाएका थिए। त्यसबेला उनको आलोचना भयो र प्रशंसा पनि भयो। अहिले पनि उनको आलोचना र प्रशंसा दुवै भइरहेको छ। राजतन्त्रवादीहरूले त प्रशंसा नै गर्ने भए, त्योभन्दा धेरै ठुलो युवा जमातले उनले जुम्लामा देखाएको शालीनताको प्रशंसा गरिरहेका छन्। अमेरिकामा पढाइसकेर नेपालमा नै फर्किने चाहना देखाएका हृदयेन्द्रले कतै जुम्लाको सम्भावना उजागर गर्दै त्यसबाटै आफ्नो भविष्यको सम्भावना त खोज्दै छैनन् भन्दै विश्लेषण समेत भइरहेका छन्। गाउँ गाउँ घुम्ने, त्यहाँका जनतासँग भिज्ने र समस्या सुन्ने उनका पुर्खा महेन्द्र र वीरेन्द्रकै रूप उनमा देखिएको भन्ने प्रशंसा समेत भइरहँदा कतिपय गणतन्त्रवादीहरूले भने आलोचना गरिरहेका छन्। आफूलाई धुरन्धर गणतन्त्रवादी दावी गर्ने दल माओवादी केन्द्रकी सांसद छिरिङ ल्यामो लामाले सामाजिक सञ्जालबाट राजतन्त्रप्रति गाली र हृदयेन्द्रप्रति भद्दा टिप्पणी गरेकी छन्। उनले राजदरबारले भोटे कुकुरको छाउरो जसरी पालेर राखेको भन्दै हृदयेन्द्रमाथि भद्दा टिप्पणी गरिन्। साथै जुम्लालाई हृदयेन्द्रकै पुर्खाले माथि उठ्न नदिएको भन्दै जुम्ला गणतन्त्रले माथि उठाएको दाबी मात्रै उनले गरेकी छैनन्। हृदयेन्द्रले जुम्लालाई चिनाउन नपर्ने भन्दै आक्रोश समेत पोखेकी छिन्। एकपटक यी सांसदको यी भनाइहरू हेरौँ। सायद हृदयेन्द्रले यसपालि जुम्लाबारे आफ्नो भ्रमणको 15 मिनेट 23 सेकेन्डको भ्लग सार्वजनिक नगरेको भए उनको घुमघाम आम जनताका लागि गुमनाम नै हुने थियो। उनले जुम्लाको खोला हेरे, स्याउबारी डुले, किसानहरूसँग भलाकुसारी गरे। 2037 सालमा सक्रिय राजतन्त्र भएकै बेला स्थापना भएको कर्णाली प्राविधिक शिक्षालय पुगेर त्यहाँका विद्यार्थीहरूसँग नेपालको सम्भावनाबारे भलाकुसारी गरे। घुमघामकै क्रममा भेटिएकी पञ्चकलीले गाएको जुम्ला फल्छ धान गीत अहिले थप चर्चामा छ। हृदयेन्द्र जस्तै भलाकुसारीकै क्रममा पञ्चकलीले हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला भन्दै एउटा निर्दोष प्रश्न गरिन्। प्रश्न पूर्व नवयुवराज र राजपरिवारको सदस्यको रूपमा हृदयेन्द्रलाई मात्रै थिएन, प्रश्न एक युवालाई पनि थियो। हृदयेन्द्रले पनि निर्दोष तरिकाले नै उत्तर फर्काए। मान्छेहरूले आफ्नो काम गरे भने, सबै काम राम्रोसँग चल्यो भने अभियसली पनि राम्रो भइहाल्छ होला नि। उनले आफूहरू जस्ता युवाहरू पनि लाग्नु पर्यो, युवाहरूले आँट गरेमा देश समृद्ध बन्न सक्छ भन्ने सपना सुनाए। राजतन्त्रका युवराज र नवयुवराजको मात्र होइन, गणतन्त्रकालका युवराज र नवयुवराजका पनि चर्चा बेला बेला चल्ने गर्छ। गणतन्त्रकालका युवराज र नवयुवराजहरू कोही सुन तस्करी, कोही मानव तस्करी, कोही बहुविवाह, कोही ठगी र यी र यस्तै प्रकरणहरूमा फँसेका छन्। फेरि सबै नराम्रो मात्रै छन् भन्न खोजिएको त पक्कै होइन र हृदयेन्द्रले देखाएको जस्तो शालीनता राजपरिवारका अन्य सदस्य सबैले देखाएका छन् भन्न पनि खोजिएको होइन। तर व्यवस्था नै फेरेको कुरालाई अहिले राजनीतिक ब्याज खाने भाँडो बनाएका गणतन्त्रका महाराज, तिनका युवराज र नवयुवराज जस्ता बनेका नेताका छोराछोरीहरूलाई उही पञ्चकलीको हाम्रो नेपाल कहिले समृद्ध बन्छ भन्ने जस्ता निर्दोष प्रश्नहरू सधैँ टड्कारो बनेर उभिरहनेछन्।